सम्पूर्णमा नमस्कार साथीहरू, लहसुनको सेवन नियमित रूपमा यदि गरिरहनु भएको छ भने भिडियो अवश्य हेर्नुहोला। साथीहरू, लहसुन हाम्रो स्वास्थ्यको लागि अत्यन्त लाभदायक छ, यसमा कुनै दुई मत छैन। हामी हाम्रो शरीरलाई स्वस्थ राख्नका लागि नियमित रूपमा लहसुनको सेवन गरिरहेका हुन्छौँ। तर केही यस्ता व्यक्ति हुनुहुन्छ र केही यस्ता अवस्था छ जसमा लहसुनको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि त्यस्तो अवस्थामा हामी नियमित रूपमा लहसुनको सेवन गरिराख्यौँ भने यसले हाम्रो स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गर्न सक्छ, हामीलाई समस्यामा पार्न सक्छ। त्यसकारण साथीहरू, त्यो कुन 7वटा त्यस्तो अवस्था हो जसमा लहसुनको सेवन बिल्कुलै गर्नु हुँदैन, यसको बारेमा हामी यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, यदि तपाईलाई पेट सम्बन्धी कुनै समस्या छ, जस्तै एसिडिटीको समस्या छ, पेटभित्र अल्सर भइसकेको छ, पेटमा तपाईको आइबिएसको समस्या भइरहेको छ अथवा अन्य कुनै पेट सम्बन्धी समस्या छ भने त्यस्तो अवस्थामा लहसुनको सेवनबाट जोगिनुहोला। यदि लहसुन सेवन गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यदि लहसुन तपाईँ गर्भवती महिलालाई निरन्तर रूपमा दिइरहनु भएको छ वा सुत्केरी आमालाई पनि निरन्तर रूपमा दिइरहनु भएको छ भने त्यस्तो अवस्थामा सावधान हुनुहोला र त्यस्तो अवस्थामा लहसुनको सेवनबाट जोगिनुहोला। यदि अत्यधिक मात्रामा लहसुनको सेवन गर्भवती महिलालाई गराइयो भने उहाँलाई समस्या उत्पन्न हुन सक्छ। त्यसकारण साथीहरू, गर्भवती महिलालाई अथवा सुत्केरी आमालाई लहसुनको सेवनबाट जोगाउनुहोला, लहसुनको सेवन नगराउनुहोला। यदि तपाईँले कुनै ब्लिडिङ सम्बन्धी समस्या छ भने त्यस्तो अवस्थामा पनि लहसुनको सेवनबाट जोगिनुहोला। कसै कसैलाई अत्यधिक गर्मीका कारण नाकबाट रगत जाने गर्छ, कसैलाई पाइल्सको समस्या छ र दिशाबाट रगत जाने गर्छ, कोही कोही हाम्रो दिदीबहिनीहरूलाई महिनावारीको बेलामा अत्यधिक रक्तस्राव हुने गर्छ। त्यस्तो अवस्थामा भुलेर पनि लहसुनको सेवन नगर्नुहोला, नाइ भने यसले तपाईँलाई झन समस्यामा पार्न सक्छ। तर यदि तपाईँको ब्लड प्रेसर एकदमै न्यून छ, अत्यन्त कम भइरहेको छ, सधैँ डाक्टरले तपाईँको बीपी लो छ भनिरहनु भएको छ भने त्यस्तो अवस्थामा पनि लहसुनको सेवन बिल्कुलै गर्नु हुँदैन। यदि लहसुनको सेवन गर्नुभयो भने यसले थप समस्यामा तपाईँले पार्न सक्छ, तपाईँको ब्लड प्रेसरलाई अझै कम गर्न सक्छ। त्यसकारण साथीहरू, यदि लो बीपी छ भने त्यस्तो अवस्थामा लहसुनको सेवन भुलेर पनि नगर्नुहोला। साथीहरू, यदि तपाईँ रगत पातलो बनाउने कुनै औषधिको सेवन गर्दै हुनुहुन्छ वा अन्य कुनै गम्भीर बिमारीको औषधिको सेवन गर्दै हुनुहुन्छ भने यो दुईटै अवस्थामा तपाईँ लहसुनको सेवनबाट जोगिनुहोला। यदि लहसुनको सेवन गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, यदि तपाईँको सर्जरी भइसकेको छ वा तपाईँ सर्जरी गराउन जाँदै हुनुहुन्छ, यो दुईटै अवस्थामा लहसुनको सेवन बन्द गरिदिनु होला। लहसुनको सेवन गरिराख्नु भयो भने यसले सर्जरी गर्दाखेरि तपाईँले समस्यामा पार्न सक्छ, किनभने यसले रगतलाई पातलो बनाउन मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण सर्जरी गराउँदाखेरि रगत अत्यधिक पातलो भयो भने रक्तस्राव हुने खतरा हुन्छ वा सर्जरी गराइसक्नु भएको छ भने त्यस्तो अवस्थामा पनि ब्लिडिङ हुने खतरा बनिरहेको हुन्छ। त्यसकारण साथीहरू, सर्जरी गराउनुभन्दा पहिला वा सर्जरी गराइसके पछाडि यसको सेवनलाई बन्द गरिराख्नुहोला, सन्चो भइसके पछाडि मात्र यसको सेवन गर्नुहोला। साथीहरू, यदि तपाईँको कानमा एलर्जी भएको छ, आँखामा एलर्जी भएको छ वा लहसुनको सेवन गर्दा पनि एलर्जी भइरहेको छ भने यो तिनटै अवस्थामा लहसुनको सेवनबाट जोगिनुहोला, नाइ भने यसले तपाईँलाई समस्यामा पार्न सक्छ। साथीहरू, यसरी यो जुन 7वटा अवस्था छ, यो सातैवटा अवस्थामा लहसुनको सेवनबाट जोगिनुहोला। आफ्नो शरीरलाई निरोगी र स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला। यदि गर्नु पर्यो भने आफ्नो डाक्टरको सल्लाह अवश्य लिनुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।